2011 देखि यहाँको वैदेशिक यात्रा सुरुवात भयो, टुङ्गिएको छैन।
यात्रा सुरुवातमा अहिलेसम्म आजसम्म यात्रामै टुङ्गेकै। म पहिले कतार गएँ, कतारमा 5 वर्ष।
त्यसपछि कहाँ जानु?
त्यसपछि म बहराइन गएँ।
बहराइन जानुभयो फेरि,
बहराइन पनि 5 वर्ष गरेँ, तर होइन काम प्यारो भन्छ, जस्तै हामीलाई चाहिँ कामै चाहिएको, काम भएपछि दाम भनौँ न।
काम प्यारो हो। बहराइनदेखिबाटै काम प्रोसेस हजुरको यहाँ आउने प्रोसेस सुरु भयो।
प्रोसेस सुरु भयो।
नेपालमै म केही गर्न सक्छु भन्ने आँट आएन?
त्यस्तो केही रहेन। अब त्यस्तो रहेको भए त अब यो त युरोप आउने प्लान आएर अब यहाँ आएपछि एजेन्सीले अर्को चेन्ज पनि गरिदिने गरिरहेको छ होइन, चेन्ज पनि भइरहेको छ।
हजुर हजुर
कसैले त्यस्तो गर्छ भने कसै अब रिसिभ पनि नगर्ने होइन, कसैले अब कार्ड मात्रै आफन्ती मान्छेहरू हुनुहुन्छ भने उहाँको नजिक मान्छेहरूलाई राम्रोसँग बुझेर होइन, धेरै कुराहरू बुझेर तिरेर आउनुहुन्छ।
हजुर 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 आउनु युरोप।
यहाँ आएर होस्टेलमा बस्न पऱ्यो, घरबाट पैसा मगाएर खानु पऱ्यो भन्दा म चाहिँ अब त्यो चाहिँ फाइबर नेट इन्टरनेटमा काम गर्न चाहिँ पुग्यो भनौँ।
हजुर हजुर गाह्रो छ। तनले कतिको प्रभाव पार्यो यहाँलाई?
यहाँको भाषाहरू पनि धेरै प्रभाव पार्यो, अब केही अब गाह्रै छ भनौँ होइन।
जे होस् एउटा न एउटा सिप सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ।
एउटा चाहिँ सिकेर चाहिँ आउनु। अब यहाँको त यस्तो हो कि अब हामीलाई यहाँको मान्छेहरूलाई चाहिँ अब भेडा जस्तो बनाउँछ कि, अब केही जानेन धेरै छ। अब जस्तै भनौँ अब बिजुलीको खम्बामा चढ्यो भनौँ, अब त्यो केबल खिच्नुपर्ने त्यस्तो परदेशी हो, अब सबैको पीडा नै त्यही भइरहेको छ, अपडेट भइरहेको छ।
सुरु सुरुमा हामी हजुर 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 अब जे होस् अपडेट भइरहेको छ। कतै परिवारबाट टाढा त हुनुभएको छैन नि?
अब छैन त्यस्तो परिवारबाट
किन भन्दाखेरि यति बेला भिडियो हेर्दै हुनुहुन्छ, मलाई कल गर्दैन, अब यहाँ चाहिँ युट्युबमा चाहिँ ल म बेला बेलामा घरमा सम्झिन्छु भन्ने आँट छ भन्ने रिसाउनु होला नि हजुरको परिवार।
छैन। 3 वर्ष पछाडि जाँदाको पछि चाहिँ अब एक दिन पनि अब कटाउन चाहिँ एक वर्ष जस्तो लाग्यो होइन।
छैन। हजुर हजुर हजुर
अब त्यो चाहिँ अब कमेन्टमा केही भन्नुभयो भने अब त्यस पछाडिको कुरा चाहिँ अब आउला होइन।
आउला। श्रोता दर्शकवृन्द, यति बेला हाम्रो कथा कार्यक्रममा हाम्रो कथाको दोस्रो एपिसोडको हाम्रो नयाँ अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुरलाई।
आजको कार्यक्रम यहाँको परिचयबाट सुरु गरौँ। हजुरको परिचय दिनुहोस् न।
हस्, मेरो नाम चाहिँ अब प्रेम परियार भयो।
हजुर,
मेरो घर चाहिँ बागलुङ गलकोट हरिचौर भनौँ होइन।
गलकोट,
हाल चाहिँ गलकोट हरिचौर, हाल क्रोएसिया रोजगारको सिलसिलामा
गलकोट हरिचौर क्रोएसियामा हुनुहुन्छ। हजुर, रोजगारको सिलसिलामा आइपुग्नु भयो यहाँ,
आइपुग्यो, यहाँसम्म आइपुग्यो भनौँ। 3 वर्ष गरियो।
3 वर्ष गरियो। योभन्दा पहिले कहाँ हुनुहुन्थ्यो यहाँ?
योभन्दा पहिला म 2011मा कतारमा थिएँ।
2011 देखि यहाँको वैदेशिक यात्रा सुरुवात भयो, टुङ्गिएको छैन यात्रा।
यात्रा सुरुवातमा अहिलेसम्म आजसम्म यात्रामै टुङ्गेकै छैन, यात्रामै छु अझै।
यो यात्रा कहिलेसम्म होला यहाँको
यो यात्रा अब हेरौँ, अब आफ्नो नसिबले कहिलेसम्म पुऱ्याउँछ।
नसिबले? यहाँको 3 वर्ष भनिहाल्नुभयो क्रोएसिया आउनुभएको, र क्रोएसियाभन्दा पहिले कुन देश जानुभयो?
हजुर हजुर। म पहिले कतार गएँ, कतारमा 5 वर्ष बसेँ। त्यहाँ चाहिँ मैले काम चाहिँ यो गाडी लाइनकै उमा काम गरेको, यो जो ढलान गर्ने कङ्क्रिट पम्प भन्छ,
ए कन्स्ट्रक्सन।
कन्स्ट्रक्सन चाहिँ होइन, तर गाडी लाइनमा म चाहिँ गाडी लाइनको चाहिँ हेल्परको 5 वर्ष चाहिँ गरेँ।
हजुर, जस गाडी लाइनमा कतारमा पनि 5 वर्ष काम गर्नुभयो। अनि त्यसपछि यता आउनुभयो,
त्यसपछि यता होइन, त्यसपछि म बहराइन गएँ।
त्यसपछि कहाँ जानुभयो? बहराइन जानुभयो फेरि।
बहराइन गएँ, त्यहाँ पनि 5 वर्ष गरेँ, तर सेक्युरिटीमा गरेँ।
बहराइन कति वर्ष काम गर्नुभयो?
हजुर, त्यहाँ चाहिँ
सेक्युरिटीमा गर्नुभयो 5 वर्ष, 5, 5, 10 वर्ष भइहाल्यो। श्रोता दर्शकवृन्द, यस्तै यस्तै कुराकानी हो हाम्रो कथामा ल्याउनेछौँ, जुन कि यहाँले भोग्नुभएका जीवन सङ्घर्षका कुराले यहाँको जीवनसँग कुनै सन्देशमूलक र प्रेरणाको स्रोत पनि बन्न सक्छ। त्यसैले हामीले यस कार्यक्रमलाई यहाँहरू माझ पुर्याउने प्रयास गरिरहेका छौँ। र यति बेला प्रेमजी हामीसँग हुनुहुन्छ र प्रेमजीका कुरा सुन्नेछौँ र यहाँहरूले नि प्रेम लिनुहोला, प्रेम भावपूर्ण रूपले यो कथा सुनिदिनु होला। र बहराइनमा के काम गर्नुभयो यहाँले?
बहराइनमा मैले सेक्युरिटी गरेँ, सेक्युरिटी ब्याङ्कमा भनौँ।
सेक्युरिटी काम गर्नुभयो। हजुर, ब्याङ्कमा सेक्युरिटी।
हजुर,
अनि कतारको बसाइ कस्तो रह्यो यहाँको?
बहराइनमा भन्दा चाहिँ कतारमा चाहिँ के राम्रो थियो।
केही राम्रो थियो?
बहराइनमा भन्नाले अब बहराइनमा चाहिँ काम सजिलो, कतारमा काम अलिक गाह्रो, कतारमा पैसा अलि धेरै, बहराइनमा चाहिँ काम सजिलो पैसा थोरै।
काम राम्रो थियो कि पैसा राम्रो थियो? हजुर हजुर, अलि धेरै, अलि धेरै, अलि थोरै। हामीले काम जति गाह्रो भए पनि, काम गाह्रो सँगसँगै पैसा भयो भने हामीलाई त्यही राम्रो, प्यारो, होइन र?
त्यही प्यारो। ए हामीलाई सबभन्दा अब मान्छे प्यारो होइन, काम प्यारो भन्छ, जस्तै हामीलाई चाहिँ कामै चाहिएको, काम भएपछि दाम भनौँ न।
काम प्यारो हो, दाम।
त्यही हो।
अनि त्यसपछि कति वर्ष बस्नुभयो त कतारबाट जब बिट मारेर फर्किनु भयो स्वदेश?
म कतार 2016मा फर्केँ, अनि घर बसेँ, एक वर्ष बढी नै बसेँ।
हजुर, 1 वर्ष जति बस्नुभयो। त्यस पछाडि फेरि बहराइनको प्लान गर्नुभयो।
त्यसपछि बहराइन गएँ।
बहराइन 5 वर्ष बस्नुभयो।
बहराइन 5 वर्ष बसेँ। बस्दा बस्दै अब यहाँ क्रोएसिया आउने चाहिँ धेरै हल्ला हुल्ला यस्तो कमाए।
हजुर। ए जे होस् बराइनबाटै योजना बनाउनु भयो कि म अब नेपाल जानुपर्छ त्यसपछि क्रोएसिया जानुपर्छ भन्ने?
बहराइनबाट होइन, बहराइनबाटै योजना गरेँ,
बराइनबाटै योजना बनाउनु भयो।
बहराइनबाटै चाहिँ कन्ट्याक्ट गरेँ।
हजुर।
म त्यो सेक्युरिटी कामै त्यस्तो कि अब बस्दा बस्दै अब दिमागले पनि अब यति कमाइ कसरी के भन्ने त्यो दिमागमा खेलिरहने।
हजुर। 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 हजुर।
अनि अब सबै अब भर्खरै अब क्रोएसियातिर युरोपतिर जाने भन्ने चाहिँ अब हलचल हुँदाखेरि चाहिँ मैले चाहिँ नेपालमा अब भनौँ न एजेन्सीसँग कन्ट्याक्ट गरेँ।
यस। हजुर। कन्ट्याक्ट गरेर।
कन्ट्याक्ट गरेर चाहिँ आफूले पठाउनु पर्ने डकुमेन्टहरू उतैबाट
हजुर, जे होस् बराइनदेखिबाटै काम प्रोसेस हजुरको यहाँ आउने प्रोसेस सुरु भयो, कागजपत्रहरू डकुमेन्टहरू त्यहीँदेखि नै मिलाउनु भयो, यहाँले बराइनदेखि नै मिलाउनु भयो।
बहराइनबाट प्रोसेस सुरु भयो। डकुमेन्टहरू त्यहीँदेखिबाट मिलाएँ। हजुर, त्यहीँदेखिबाट मिलाएर जब वर्क पर्मिट झरेपछि त्यहाँ पनि कस्तो भयो भने
हजुर। हजुर।
मैले चाहिँ अब नेपालबाट फोन गरेँ, ल छिटो आउनुपर्छ भोलि होइन यस्तो वर्क पर्मिट भयो भने क्यान्सल हुन्छ भनेपछि जुन दिन वर्क पर्मिट झर्छ त्यो दिन मलाई बोलाउनु होला, अनि त्यो दिन म इमर्जेन्सी आउँछु, त्यहाँभन्दा अगाडि चाहिँ म आउँदिनँ भनेर त्यसरी भनिरहेको थिएँ।
हजुर। हजुर। हजुर।
अनि जुन दिन वर्क पर्मिट झऱ्यो त्यस दिनै अब एजेन्सीले भन्यो कि ल छिटो टुको टु आउनु पऱ्यो भने अब कम्पनीले पनि लगभग एक हप्ता जति मलाई नै गर्यो कि
हजुर। ए उता बराइनको कम्पनीले ए जे होस् एक हप्तामै पठाइदियो नेपाल हजुरलाई, इमर्जेन्सी नै आउनुभयो।
बहराइनको कम्पनीले एक हप्तामै इमर्जेन्सी बनाएर चाहिँ पठाइदियो। अब
श्रोता दर्शकवृन्द, यहाँहरूले पनि यदि युरोपको यात्रा बनाउँदै हुनुहुन्छ, विदेशमै हुनुहुन्छ भने यहाँबाट पनि केही कुरा हामी आज सिक्नेछौँ, किनकि उहाँ बराइनदेखि नै क्रोएसियाको यात्रा उहाँले सुरुवात गर्नुभएको रहेछ, जुन कि केही डकुमेन्टहरू वर्क पर्मिटहरू आइसकेपछि मात्र बराइनको कम्पनीबाट फिनिस नेपाल पुग्नु भएको रहेछ। उहाँबाटै हामी कुरा सुनिरहेका छौँ। र यसै गरी यत्रो 5-10 वर्ष, 5 वर्ष कतारमा बस्नुभयो, 5 वर्ष फेरि बराइनमा बस्नुभयो, त्यस पछाडि त्यहाँ केही त कमाउनु भयो होला। कमाएको केही रकमलाई म स्वदेशमै केही गर्छु भन्ने योजना त्यस्तो केही रहेन, नेपालमै म केही गर्न सक्छु भन्ने आँट आएन?
त्यस्तो केही रहेन। अब त्यस्तो रहेको भए त अब यो त युरोप आउने प्लान किन हुन्थ्यो र होइन।
हजुर।
त्यस्तो केही रहेन। अब त्यसपछि अब युरोपतिरको प्लानिङ भयो, अब भिजा पनि आयो भनौँ।
हजुर। जे होस् बराइनबाट घर पुगिसकेपछि धेरै समय यहाँ बस्नु भएन घरमा,
बसिनँ, 2 महिना बढी बसियो होला।
2 महिना जति बस्नुभयो।
2 महिना जति, 2 महिनामा फ्लाइट भयो भनौँ।
हजुर। यति बेला हाम्रो कथा हेरिराख्नु भएको छ श्रोता दर्शकवृन्द, कतिपय उहाँहरूले भन्दै हुनुहुन्छ कि 1 वर्ष पुगिसक्यो कुनै डकुमेन्ट आएन, हाम्रो वर्क पर्मिट आएन, हाम्रो पुलिस रिपोर्ट आएन, हामी 1 वर्ष 2 वर्ष भइसक्यो प्रोसेस गरेको अझै भएकै छैन। हजुरको त छिटै भएछ नि।
हाम्रो चाहिँ अब भनौँ न एउटा एक कुरा अब लकले साथ दिएको पनि भनौँ होइन।
हजुर। हजुर।
एक त अब एजेन्सीहरूले अब यहाँको एजेन्सीहरूले चाहिँ अब काम अलिक छिटो गरिदियो भने चाहिँ हुने हो होइन।
छिटो। हजुर।
अब त्यही हो, जति ढिलो गऱ्यो उति नै हुने हो होइन।
हजुर।
अब कोही अब पुलिस रिपोर्टको अब डेटै सकिन्छ, फेरि नयाँ बनाउनु पऱ्यो होइन।
हजुर। हजुर।
अब कोही वर्क पर्मिट क्यान्सल हुन्छ, कोही आएर पनि फर्किनु एयरपोर्टबाट फर्किनु पर्ने स्थिति हुन्छ।
हजुर।
त्यही भएर धेरै धेरै कुराहरू छन् यसमा युरोपमा आउनको लागि चाहिँ धेरै भनौँ न केही गल्फ कन्ट्रीमा जस्तो इजी चाहिँ अलि छैन भनौँ।
यसमा आउनको लागि होइन। हजुर। हजुर। अनि के कस्तो छ नि, कतिपय सुनिन्छ नेपालदेखि पठाउने एजेन्सी मार्फत एउटा कम्पनीको नाम हुन्छ, त्यसपछि यहाँ आइसकेपछि अर्को कम्पनीको नाम हुन्छ, अनि त्यस पछाडि त्यो कम्पनीले काम दिने हो कि होइन त्यो पनि त्यति भनौँ न ठ्याक्कै भन्न नसकिने अवस्थाहरू पनि देखिन्छ। यस विषयमा यहाँको अनुभवले के देखाउँछ?
अनुभव यहाँ चाहिँ अब म चाहिँ अब क्रोएसियामा लगभग पुरै पनि 3 वर्षमा पुरै ठाउँमै बस्दाखेरि अब धेरै साथीभाइहरूसँग भेट्दाखेरि पनि अब कोही अब होटलमा भनेर आएर अब यहाँ आएपछि एजेन्सीले अर्को चेन्ज पनि गरिदिने गरिरहेको छ होइन, चेन्ज पनि भइरहेको छ।
हजुर। हजुर। हजुर।
कसैले त्यस्तो गर्छ भने कसै अब रिसिभ पनि नगर्ने होइन, कसैले अब कार्ड मात्रै बनाइदिएर काम पनि नदिने, होस्टेलमा राखिदिने, अनि त्यस्तो स्थितिहरू पनि धेरै छ।
हजुर। हजुर। त्यस्तो अवस्थामा जुन आउने तर्खरमा हुनुहुन्छ, जुन योजना बनाउने तर्खरमा हुनुहुन्छ, योजना बनाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
उहाँहरूलाई चाहिँ योजनामा चाहिँ अब यस्तो हो, राम्रोसँग बुझेर, जस्तै अब आफ्नो आफन्ती मान्छेहरू हुनुहुन्छ भने उहाँको नजिक मान्छेहरूलाई राम्रोसँग बुझेर होइन, धेरै कुराहरू बुझेर चाहिँ आउनु होला।
हजुर। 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 हजुर।
युरोपमा चाहिँ अब त्यति सजिलो छैन, कति मान्छेहरू कति दुःख पाउनुपर्छ होइन।
हजुर।
घरबाट अब 14-15 लाख होइन, 10-12 लाखै भनौँ न, त्यत्रो तिरेर आउनुहुन्छ, यहाँ आएर होस्टेलमा बस्नु पऱ्यो, घरबाट पैसा मगाएर खानु पऱ्यो भने त त्यो चाहिँ गाह्रो छ, एकदम गाह्रो छ।
हजुर। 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 गाह्रो छ, गाह्रो छ।
त्यसले गर्दा त्यस्तो अवस्था पनि छ नि, धेरै छ नि।
त्यस्तो अवस्था पनि छ यहाँ, जस्तो कि नेपालदेखि नै पैसा मगाएर फेरि यहाँ त कमाउन आएको हो नि, कमाउन कमाउन।
कमाउन आएको त्यो चाहिँ अब एजेन्सीहरूले कसैले अब उ नि गर्छ कि अब सिजनल भिजामा अझ 2-4 दिनको भिजा बनाएर पनि त्यो एयरपोर्टमा टेकाइदिने मात्रै काम पनि गर्छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ धेरै चाहिँ अलिक सतर्क भएर अलिक धेरै बुझेर आउनु होला।
त्यो भएर बुझेर
अब ल्याएन अब त्यत्रो पैसा तिरेर यहाँ आएर चाहिँ घरबाटै मगाएर खानु पर्ने स्थिति भयो भने त धेरै गाह्रो, निकै गाह्रो हुन्छ।
हजुर निकै गाह्रो। अनि कामको बारेमा के कस्तो छ नि यहाँले जुन नेपालदेखि नेपालको भनौँ मेन पावरले एजेन्सीले जुन काम भन्यो त्यो काम पाउनुभयो त यहाँले?
हजुर हजुर हजुर, भनौँ न अब त्यही काममै आइयो भनौँ होइन। यहाँ आएपछि अब यहाँ पनि इलेक्ट्रिसिटीमा भनेर आइयो होइन।
हजुर हजुर हजुर
आएपछि यहाँ पनि अब सेक्सन रहेछ होइन।
हजुर
सेक्सनले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब म चाहिँ भनौँ, म चाहिँ अब फाइबर नेट इन्टरनेटमा काम गर्न चाहिँ पुग्यो भनौँ।
हजुर
कम्पनीमा चाहिँ अब इलेक्ट्रिसिटी र फाइबर भित्रै चाहिँ सेक्सन
जे होस् इलेक्ट्रिसियनभित्रै इलेक्ट्रिसिटीभित्रै तपाईँको चाहिँ फाइबर नेटवर्क सम्बन्धी चाहिँ काम परेको छ।
फाइबर सम्म हजुर त्यो चाहिँ काम गरिरहेको छ, त्यही गरिरहेको छु भनौँ।
हजुर हजुर।
अब एक वर्षसम्म त अब के
यो काम चाहिँ पहिले सिक्नु भएको थियो, नेपालमा गर्नुभएको थियो कतै, कतार बहराइन?
ए थिएन, यो काम चाहिँ गरेको थिएन, यहीँ आएर यो
कसरी सम्भव भयो त? गाह्रो भयो होला।
एक वर्षसम्म त गाह्रै भयो भनौँ। एक वर्षसम्म अब गाह्रै भयो, गर्दै जाँदा गर्दै जाँदा अब आफूले पार्टनरसँग काम गर्दै जाँदा हेर्दै जाँदै आफूले गर्दै जाँदा सिक्दै जाँदा गरी सिकियो भनौँ, सिक्यो, गर्दै पनि छु।
हजुर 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 सिक्दै जाँदा। हजुर हजुर जे होस् पहिले भन्दा त धेरै फरक हुन्छ।
अझै त्यति पर्फेक्ट त छैन, त्यही पनि गर्दैछु भन्नु। पहिलेभन्दा धेरै धेरै फरक छ।
हजुर।
हजुर,
अनि सिक्ने क्रममा के कति गाह्रो हुन्छ नि सिक्ने?
सिक्ने क्रममा त अब केही कुराहरू त त्यस्तो खासै इजी त हुँदैन होइन, हल्का गाह्रो त हुन्छ।
हजुर
अब कहिले पनि नगरेको कामलाई चाहिँ अब एकैचोटि गर्छु भन्दा चाहिँ अलिक गाह्रो नै पर्छ, तर केही समय चाहिँ लाग्छ भनौँ।
हजुर हजुर। यहाँको भाषा रहनसहनले कतिको प्रभाव पार्यो यहाँलाई?
यहाँको भाषाहरू पनि धेरै प्रभाव पार्यो। अब केही अब गाह्रै छ भनौँ होइन, तर अब यत्रो सालसम्म अब केही अब बोल्दै गर्दा अब भनौँ न अब बोस्नियाका मसेडोनियाको मान्छेहरूसँग काम गर्दै जाँदाखेरि भाषा चाहिँ अब सिकियो भनौँ।
हजुर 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 हजुर। अनि यहाँसँग काम गर्ने नेपाली दाजुभाइहरू पनि सँगै काम गर्नुहुन्छ या कस्तो छ?
हजुर हजुर, सँगै, हजुर सँगै हुन्छ। सेक्सनमा अब ग्रुप भएर अलग अलग भएर काममा जानुपर्छ, तर नेपाली नेपाली सँगै काम गर्ने होइन कि, तर अब यहीँकै मान्छे बसै चाहिँ सँगै हुने भयो, काम चाहिँ अब अलग चाहिँ भनौँ, यहीँको मान्छेहरूसँग भनौँ।
हजुर हजुर। बसाइ चाहिँ सँगै हुन्छ? हजुर अलग। त्यसरी त भाषाको लागि पनि गाह्रो हुन्छ,
त्यसैले चाहिँ अब भाषाको लागि नि अब नयाँ नयाँमा आउँदा चाहिँ गाह्रै पर्छ।
गाह्रै पर्छ।
एक चिजले भनेको बुझिँदैन, अब त्यही हो, अब सुरु सुरुमा चाहिँ एकदम गाह्रै हुन्छ।
हजुर
अब त्यही भएर अब जति पनि नेपालदेखि आउनुहुनेहरूलाई चाहिँ केही चाहिँ सिकेर चाहिँ आउनु होला भन्न चाहन्छु भनौँ।
हजुर। सिकेर चाहिँ आउँदा चाहिँ राम्रो।
अहिले त अब ट्रान्सलेट गरे पनि अब भाषाहरूको गर्न सकिन्छ।
हजुर हजुर।
जो जति पनि नयाँ आउनुहुन्छ उहाँहरूले चाहिँ केही कुराहरू चाहिँ यसो सिकेर चाहिँ एउटा चाहिँ सिकेर चाहिँ आउनु होला।
सिकेर चाहिँ जो जे होस् एउटा न एउटा सिप सिकेर आउँदा चाहिँ धेरै राम्रो हुन्छ।
अब यहाँको त यस्तो हो कि अब हामीलाई यहाँको मान्छेहरूलाई चाहिँ अब भेडा जस्तो बनाउँछ कि, अब केही जानेन भने त सुरु सुरुमा त हामी भेडा जस्तै हो।
सुरु सुरुमा हामी भेडाइ जस्तै हौँ।
एउटा केले भन्छ, एउटा केले भन्छ, अब बुझिँदैन होइन।
हजुर हजुर
अब उसँग काम गर्दै गर्दै गएपछि यो चिजलाई यो रहेछ, यो चिजलाई यो रहेछ भन्ने कुरा बुझिन्छ।
हजुर।
तर चाहिँ केही गाह्रो चाहिँ छ।
गाह्रो छ। अनि यहाँको समग्रमा भन्दा अब 3 वर्ष बस्नुभयो, 3 वर्षमा यहाँले यहाँ काम गर्दै जाँदाखेरि त्यस्तो समस्या आयो कि जुन कि 10 वर्ष पछाडि पनि तपाईँले बिर्सिन सक्नुहुन्न, त्यस्तो क्षण छ?
हजुर, छन् नि, धेरै धेरै नै छन् नि। अब
भनिदिनु न, दुई चारवटा कति भन्न सक्नुहुन्छ त्यति भनिदिनुहोस्। जस्तो हुन्छ नि कहिलेकाहीँ काम गर्दै जाँदा एकदम त्यस्तो कठिन परिस्थिति, त्यति समस्या आउँछ कि त्यो तपाईँले 10 वर्षपछि पनि बिर्सिन सक्नुहुन्न।
यहाँ चाहिँ धेरै छ। अब जस्तै भनौँ अब बिजुलीको खम्बामा चढ्यो भनौँ, अब त्यो केबल खिच्नुपर्ने त्यस्तो अवस्थामा, अनि त्यसपछि अब जमिन मुनिबाट अब केबलहरू खिच्न पर्ने निकै गाह्रो।
हजुर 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 हजुर। निकै गाह्रो।
त्यो चाहिँ अब गोरु जोत्ने चाहिँ जोतिनुपर्छ। त्यो चाहिँ यो कुराले चाहिँ अब धेरै नै मन छुन्छ भनौँ, अब धेरै नै पीडा ऊ हुन्छ भनौँ न।
यो कुरालाई चाहिँ मन। हजुर हजुर
पैसा भन्ने चिज चाहिँ सजिलो छैन भन्ने चाहिँ त्यहाँ यहाँबाट चाहिँ बुझिन्छ।
हजुर। यहाँबाट बुझिन्छ बुझिन्छ। र यसै गरी यो त दुःखको कुरा भयो, अब फेरि खुसीका कुराहरू पनि होला नि।
हजुर, खुसीको कुराहरू पनि छन् भनौँ न। अब महिनाभरि काम गरेर अब भने जस्तो आफूले काम गरे जस्तो तलब आउँदा चाहिँ अब त्यो जति पनि पीडा थियो पछाडि त्यो चाहिँ एकदम भुलिन्छ।
हजुर। एकदम खुसी। हजुर हजुर हजुर
चित्त बुझ्दो चाहिँ आयो भने त्यो चाहिँ एकदम खुसीको पल नै पल चाहिँ त्यति बेला चाहिँ खुसीको पल चाहिँ हुन्छ भनौँ।
हजुर। अनि खुसी त्यति बेला चाहिँ पल होइन, अब कति बेला चाहिँ कम्पनीले फेरि अब तलब चाहिँ अलिकति बढाएर दियो भने झनै खुसी, झन् खुसी हो।
हजुर, दियो झन् खुसी अलिकति बढाइदियो भने हजुर जस कम्पनी ठिकै छ भनौँ।
हजुर ठिकै छ। अनि यसै गरी अब घरदेखि त हामी धेरै टाढा छौँ, घरलाई कसरी सम्झिनुहुन्छ यहाँले?
हजुर, घर अब भनौँ न, अब परदेशी हो, अब सबैको पीडा नै त्यही हो होइन।
हजुर, अब हजुर
अब नेपालमै अब रोजगार राम्रो हुन्थ्यो भने यहाँ किन आउनु पर्थ्यो होइन।
हजुर हो,
अब घर फ्यामिलीलाई अब घर फ्यामिली छोडेर चाहिँ आउने मन रहर त कसको हुन्छ र होइन।
कसको हुन्छ हो
त्यही नै हो भनौँ, अब परदेशीको पीडा अब सबैलाई थाहा छ, थाहै छ।
होइन।
अब त्यही नै भनौँ, त्यही हो। घरमा सम्झिन अब इन्टरनेटको जमाना छ, भिडियो कल फोन सोन अब जति बेला पनि अब फोनबाट कुराकानी भइरहेको छ, अपडेट भइरहेको छ, अब त्यही नै हो भनौँ।
जे होस् फोनबाटै कुराकानी हुन्छ, जे होस् अपडेट भइरहेको छ। कति परिवारबाट टाढा त हुनुभएको छैन नि?
छैन छैन, त्यस्तो परिवारको
किन भन्दाखेरि यति बेला भिडियो हेर्दै हुनुहुन्छ, मलाई कल गर्दैन, अब यहाँ चाहिँ युट्युबमा चाहिँ ल म बेला बेलामा घरमा सम्झिन्छु भन्ने आएको छ भन्ने रिसाउनु होला नि हजुरको परिवार?
छैन छैन छैन, त्यस्तो हिसाब हुँदैन।
छैन है?
कल चाहिँ अब भनौँ न, अब टाइम मिलेको बेला चाहिँ कल भइरहेको छ भनौँ।
जे होस् भइरहेको छ, घर फ्यामिलीमा कुराकानी त्यस्तो जे होस् भइरहेको छ,
यो हजुर, घर फ्यामिलीमा टाइम टाइममा घर फ्यामिली बालबच्चा सबैसँग कुरा भइरहेको छ भनौँ।
भइरहेको छ, जे होस् ठिक छ।
त्यस्तो चाहिँ टाढा टाढा हुने भन्ने कुरो छैन,
टाढा हुनुहुन्छ भने त फेरि यो भिडियोले त खबरदार खबरदार, त्यस्तो छैन होइन।
खबरदार भन्नु त्यस्तो चाहिँ छैन।
ल त्यहाँ ठिकै छ। अब 3 वर्षपछि घर पनि जाँदै हुनुहुन्छ, यो घर जान्छु भन्दा जाने क्रममा चाहिँ कस्तो हुँदो रहेछ अनुभव सुनाइदिउ न।
हजुर, अनुभव घर जाँदाको यत्रो 3 वर्ष बसेर जाँदाको खुसी चाहिँ अब एक दिन पनि अब कटाउन चाहिँ एक वर्ष जस्तो लाग्ने होइन।
हजुर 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 हजुर
अब त्यो चाहिँ हर सबैलाई हुने चिज हो।
हजुर
हामी त अब देश विदेश खाइराखेको मान्छे, त्यही पनि अझै पनि अब त्यो चाहिँ अब कति बेला अब आफ्नो फ्यामिलीसँग कुन दिन आउला, आफ्नो फ्यामिलीसँग कति कहिले बित्ला, त्यो चाहिँ हुन्छ भनौँ, त्यस्तो चाहिँ हुन्छ।
हजुर। पुग्ने दिन कुन दिन आउला, कुन दिन आउला है, दिन हुँदा 2 दिन कहिले बित्ला, एक दिन कहिले बित्ला होइन, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। र म यही हाम्रो कथा मार्फत चाहिँ यहाँको यात्राको लागि शुभकामना पनि दिन्छु। यहाँको नेपाल बसाइ राम्रो रहोस् र यहाँको के कस्तो तयारी भइरहेको छ,
हस्, धन्यवाद। नेपालको योजना त के हुनु र, अब घर जाने, अब फ्यामिलीहरूसँग भेटघाट होइन, अब छुट्टीमा हो जाने
भेटघाट गर्ने अनि सामान तयारी भयो,
भयो। अब सामानहरू सब रेडी नै छ भनौँ, रेडी नै छ भनौँ, सामानहरू रेडी।
रेडी नै छ है, यस तयारी गरिसक्नु भएको छ।
हजुर,
अब बस टिकट काट्न बाँकी छ,
अब बस टिकट काट्न पाएँ कि
अब केही समयपछि हामी बस टिकट पनि काट्न जान्छौँ।
हजुर, केही समयपछि अब बस टिकट काट्न जाने, त्यसपछि जागिरको यात्रा, जागिरबाट यात्रा, यात्रै यात्राले
अब यात्रा जागरीपछि नेपालको यात्रा, यात्रा यात्रै यात्रा, जिन्दगी यात्रै यात्रा, यात्रा छ।
जिन्दगी यात्रै यात्रामा बित्ने भयो भनौँ।
ठिक छ। फेरि अब कति महिनाको छुट्टी छ यहाँको?
मेरो चाहिँ अब 2.5 महिना भनौँ, 2.5 महिना 3 वर्षमा जाँदाखेरि।
2.5 महिना, 2.5 महिनाको छुट्टी छ। जे होस् छुट्टी बसाइ चाहिँ अब राम्रैसँग चाहिँ यहाँको रहोस्, घरको यात्रा, आफन्तहरूसँगको भेटघाट झनै रमाइलो र प्रगाढ बनोस् यहाँको, यही कामना गर्छु।
हस्, भेटघाट त्यही हो। अब सबै परदेशबाट नेपाल जाँदाखेरि फ्यामिलीसँग सबैसँग भेटघाट हुँदा खुसीको पल नै धेरै नै फरक पर्छ।
हजुर, धेरै नै फरक पर्छ।
आफू यहाँ परदेशमा अब दिनरात काम गरेर भनौँ न, कामको टेन्सन, कहिले के को टेन्सनले त्यो नै अब एउटा घर जानेको उसमा चाहिँ एकदम नै खुसी नै मिल्छ भनौँ।
हजुर, टेन्सन खुसी नै मिल्छ।
त्यो जति पनि पछाडि जे जस्तो भयो त्यो चाहिँ सबै भुलाउँदो रहेछ भनौँ।
हजुर हजुर। श्रोता दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र यदि यहाँहरूलाई योभन्दा अन्य केही प्रश्नहरू रहेका छन्, केही सोध्न मन लागेका छन् भने प्रतिक्रिया कमेन्टमा राख्नुहोला र यहाँको कमेन्ट हेरिसकेपछि अर्को भिडियो बनाउनको लागि यहाँहरूको सल्लाहले अर्को भिडियो बनाउनको लागि मद्दत पुग्नेछ। र यसै गरी प्रेमजी भोलि नेपालको यात्रामा हुनुहुन्छ र यसै गरी यहाँहरूले यहाँसँग पनि भेट्न सक्नुहुन्छ। यदि केही कुरा भेटेरै म केही गर्छु, उहाँ क्रोएसियादेखि आउँदै हुनुहुन्छ, उहाँसँग भेट्न पाए हुन्थ्यो र भेटेर केही भलाकुसारी गर्न पाए हुन्थ्यो भन्ने यहाँहरूलाई लागिरहेको छ भने यो पनि सम्भव छ। मात्र कमेन्ट गर्नुहोस्, त्यसपछि उहाँसँग भेट्ने वातावरण मिलिहाल्छ। श्रोता दर्शकवृन्द, त्यसै गरी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र मैले भन्न खोजेका र यहाँले भन्न चाहनुभएका केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
हजुर, अब त्यस्तो त केही अब छैन होइन, ठिकै छ। अब दर्शक श्रोताहरूले अब कमेन्टमा केही भन्नुभयो भने अब त्यस पछाडिको कुरा चाहिँ अब आउला होइन, त्यही नै हो भनौँ।
आउला,
अरू त अब के भन्नु सर, परदेशको पीडा नै त्यही नै हो त,
हुन्छ। आजको परदेशको पीडा त्यही नै हो, सबैले थाहा भएको कुरा हो।
थाहा भएको कुरा।
फेरि भेट्दै गरौँला, घर आइसकेपछि कोसेली के आउँछ
हस्, के आउँछ फेरि फेरि भेटौँला।
फेरि भेटौँला भन्दै आजको यस हाम्रो कथा कार्यक्रम मार्फत म पनि बिदा हुन्छु।
यहाँको शुभ यात्रा रहोस्।
हस् हस्।
हस् त।